कच्चा हाइवे बच्चा इन्जिनियर नामले राष्ट्रिय राजमार्ग 10, नक्साले रेली खोलाको बगर। हजुर, म त्यही हाइवे अर्थात् NH 10 कै कुरा गरिरहेको छु, जुन मार्गलाई सिक्किमको मेरुदण्ड भनिन्छ। आज त्यो मेरुदण्ड मेरुदण्ड नभएर केवल एउटा दण्ड मात्र भएको छ जनताको निम्ति। नमस्कार, म उमेश परियार। बिरामी हाइवेबाट उल्टै बिरामी हुने जनताको कहिले हुने उपचार? मूल ओखती ल्याउने सांसदको आश्वासन अब कतिको हुने हो लाभकारी, त्यो त समयले नै बताउला। तर सवाल के उठ्छ भने मैदानमा स्टेट लेभलको खेलाडी अर्थात् PWDR को प्रस्तुति नराम्रो भयो भनेर राष्ट्रिय स्तरको खेलाडी अर्थात् NHIDCL भित्र्याउने सांसदको निर्णयले जनतामा कस्तो असर परेको छ भनेर बुझ्नलाई तपाई एकचोटि NH 10 को यात्रा गर्नुहोस्। डिजिटल युगमा डिजिटल टेक्नोलोजीको उदाहरण लक्षेप्रै पाउनुहुनेछ अनि भन्नुहुनेछ कच्चा हाइवे बच्चा इन्जिनियर। अब आउँ आजको यो भिडियोको शीर्षकमाथि अलिकति समीक्षा गरौँ। कच्चा हाइवे पहाडको विशेष गरेर जिटिए क्षेत्रको सेवक अर्थात् बागपुल 0 किलोमिटरदेखि रम्फूसम्म 52 किलोमिटरको इलाकाहरू केन्द्र सरकारको मुख्य दुईवटा परियोजनाहरू, एउटा टिस्टा जलविद्युत परियोजना चरण 3 र 4 अनि अर्को सेवक रम्फू बडगेज रेल परियोजनाहरूको कारण दिनदिनै अस्तित्व सङ्कटमा रहेको अवस्थामा बढिरहेको छ NH 10। परियोजनाहरू सुरु हुनुभन्दा अघि नै विभिन्न विशेषज्ञ, पर्यावरणविद, एनजिओ, जनतासम्मले आवाज उठाइरहेको हो, सुरक्षाको विरोध जनाइरहेकै हो, तर रोकिएन। उल्टै सत्ताधारी पार्टी लगायत क्षेत्रीय नेताहरूले त्यसको भरमग्दुर फाइदा उठाएको कुरा त जिउँदैछ। तत्कालीन गोरामुमो कालमा भित्रिएको एनएचपीसीले क्षेत्रलाई विकासशील बनाउँछ भनियो, त्यही कुरालाई प्राथमिकता दिएर जबरजस्ती जनसुनवाई गरिने जस्ता काण्डहरू भएकै हो।
र यो राष्ट्रिय राजमार्गको जुन दुरावस्था जुन छ, यसको सुरुवात टिस्टा लो ड्यामको प्रोजेक्टबाट सुरुवात भएको हो। कालीझोडामा 160 मेगावाट अनि 27 माइलमा 132 मेगावाटको जुन चाहिँ दुईटा हाइड्रो पावर प्रोजेक्ट बनियो, जुन चाहिँ प्रोजेक्टले टिस्टालाई थुनेर बिजुली उत्पादन गर्ने योजना भयो। र त्यति बेलाको जनसुनवाईमा, 27 माइलमा भएको जनसुनवाईमा म पनि उपस्थित थिएँ। अनि त्यति बेला मेरो पक्षबाट विरोध भएको हो, मैले विरोध गरेको थिएँ 27 माइलको माथि देउरालीमा भन्ने ठाउँमा। तर त्यस्ताक सत्ता पक्ष, राज्य प्रशासन अनि एनएचपिसी मिलेर नै जबरजस्ती रूपमा साधारण मान्छेलाई बोल्नु नदिएर है त्यो जनसुनवाई एनएचपिसीको पक्षमा पारित भयो।
त्यहाँदेखि विमल गुरुङ, विनय तामाङ, हाल अनित थापासम्मकै कालसम्म आइपुग्दा पनि नेताहरूको नजर दूरदर्शिता भन्दा पर्सेन्टेजमाथि धेर भयो। यो भयो क्षेत्रीय नेताहरूको दायित्वमाथिको सवाल। उता केन्द्रीय स्तरबाट हेरौँ भने जसवन्त सिंह आहलुवालिया, त्यसपछि राजु विष्ट, जनप्रतिनिधिहरूकै नजरबाट हेरौँ भने तत्कालीनदेखि हालसम्मका जम्मै विधायकहरूको निष्क्रियता। यहाँ परियोजनाहरूले क्षति पुर्याउन सक्ने क्षेत्रहरूको अगावै सर्वेक्षण गरी ती इलाकाहरूको सुरक्षामा उच्च कोटिको काम हुनुपर्ने थियो, जो भएन। अघिबाटै एनएचपीसीको विद्युत परियोजनाले घाउ बनाइरहेको हाइवेमा थप अर्को घाउ बनियो, केन्द्रको अर्को परियोजना, त्यो हो सेवक रम्फू बडगेज रेल परियोजना, जसको एजेन्सी हो इरकोन। मुनिबाट टिस्टाले कमुलो बनाउँदै तानेको हाइवेको सुरक्षित बनेको माथिल्लो पहाडको हिस्सा, तर रेलवेको सुरुङ खनन कार्यले भत्कन थाल्यो पहाड। नयाँ ठाउँहरूसितै बल्झायो पुरानो पहिरोहरू। उदाहरण 21 माइल, भुइँचाले अनि त्यसकै छेउको पहाड लिखेभिर। त्यसपछि यसरी वर्षै पछि टिस्टाको जलस्तर बढेर हाइवेभित्र सोचिन थाल्यो। बिस्तारै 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 भत्काउँदै भत्काउँदै लग्यो बाटो अर्थात् NH10। माथिबाट पहाडहरू धस्किँदै बन्द हुने राजमार्ग 10 को देखरेखको जिम्मेवारी बोकेर बसेको PWDR विभागले अनेक प्रयास गरे तापनि असफल भएको कुरा त कुल 39 दिनसम्मको बन्दले बताउँछ। धेरैले राज्य अनि PWDलाई राजमार्गको दुर्व्यवस्थापनका लागि आलोचना गर्न थाले। PWDको निम्ति एउटा ठुलै चुनौती थियो वर्ष 2023 अर्थात् टिस्टा बाढी। राष्ट्रिय बाटो राष्ट्रिय एजेन्सीकै देखरेखमा हुनुपर्छ भन्ने सवालहरू उठ्न थाले। यति मात्र होइन, छिमेकी राज्य सिक्किमबाट पनि केन्द्रीय स्तरमा दबाब हुन थाले लगत्तै अन्तत केन्द्र MORTH मोर्थले जिम्मेवारी बोकेर NHIDCL नामक एजेन्सीलाई पठायो। अब आउँ बच्चा इन्जिनियरमा। जस्तो NHIDCL हाइवेमा उत्रियो उस्तै चुनौती आइपर्यो। त्यो चुनौती थियो बर्खा मौसम अनि अगावै PWDR विभागले काम गरेको ठाउँहरू फेरि भत्किने प्रक्रिया।
यस वर्ष पनि टिस्टा नदीले मानिसहरूलाई सन्चोले बस्न नदिने देखिएको छ। त्यो कसरी भने टिस्टा नदीले यो जुन 2 दिन अघिदेखि टिस्टा नदीले जुन एउटा रूप लिँदैछ, सुरुमै यो बर्खाको पहिलो टिस्टा नदी बढ्दा नै टिस्टाको अवस्था, टिस्टा बजारको अवस्था त हामीले देखिहाल्यौँ, त्यहाँको मानिसहरूको डर देखिहाल्यौँ, तर राष्ट्रिय राजमार्ग 10लाई पनि सन्चोले बाँच्न नदिने देखा परेको छ। 2 दिन बढेको टिस्टा नदीले राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँमा बाटो चर्किने अनि बाटो भत्किने काम भएको छ। यहाँहरूलाई जानकारी गराउँ, अहिले राष्ट्रिय राजमार्ग 10 को देखरेख, यसको रखरखाउको जिम्मेवारी चाहिँ NHIDCL छ अनि NHIDCL यो जिम्मेवारी लिएर काम चलाइरहेको ज्यादा से ज्यादा तपाईँको अधिकतर 3 महिना करिब भइरहेको छ। यो 3 महिनामा अब NHIDCL पनि दाँतबाट पसिना छुटाउने देखा परेको छ। त्यो कसरी भने यो 2 दिनको जुन टिस्टा नदी बढ्यो त्यसले राष्ट्रिय राजमार्ग 10 को विशेष गरी रम्फूदेखि लिएर लिखुबिर सम्मका जति पनि एरियाहरू छ, कालीझोडासम्मका जति पनि विभिन्न ठाउँको यस्ता ठाउँहरू छ जहाँ चाहिँ बाटो दबिने, चुडिने, भत्किने कामहरू भएको छ।
राज्यले नसकेको बाटोको देखरेख गर्न आएको केन्द्रीय एजेन्सीको सबैभन्दा ठुलो कमजोरी कहाँ देखियो भन्दा मेसिनरीमा फ्यातुलोपन। जसरी 2023 को टिस्टा बाढीमा सबैभन्दा ठुलो क्षेत्र भत्किएको ठाउँ थियो लिखिभिर, त्यस समय उक्त ठाउँमा बाटो निर्माण गर्ने काम NHIDCL सुम्पिएको थियो। सोही परी NHIDCL तोकेको समयको एक दिन अघि अर्थात् 11 दिनमा बाटो निर्माण गरेर यातायात सुचारू बनाएको पनि थियो।
तो ये रोड का कंडीशन है, हम लोग के पास जो था 2.2 किलोमीटर का स्ट्रेच NHIDCL के पास गेलखोला से रविजोड़ा तक, ये हम लोग का one way traffic throughout हो गया। जैसा हमने 10-12 दिन पहले कमिटमेंट किया था कि 10 से 12 दिन में हम ये रोड चालू कर देंगे, तो वन वे ट्रैफिक हम लोग इस पर छोड़ दिए हैं। मतलब एप्लीकेशन DM sir के पास हमने भेज दिया है, अब DM sir decide करेंगे कि ट्रैफिक कब से छोड़ना है।
जुन काम देखेर मानिसहरूले NHIDCL माथि ठुलो आशा राखेको नै हो, तर यसचोटि सम्पूर्ण NH10 को जिम्मेवारी लिएर अघि आएको NHIDCL सुरु गरेको पहिलो एनुअल मेन्टेनेन्स वर्कको गुणस्तरले लापरवाही छर्लङ्गै बनाइदियो। मानिसहरूले आशा गरेका थिए ठुलो कम्पनी, विभिन्न मसिन, तकनिकी इन्जिनियरहरूको उपस्थिति अनुरूप गुणस्तर काम हुन्छ, तर भयो उल्टा। एउटा एम्बुलेन्स धरी साथमा राखेर काम गर्न सकेनन्। यहाँ दिएको सूची अनुसार NHIDCL कस्ता कस्ता मसिनहरू साथमा लिएर काम गर्नुपर्ने थियो त, अनि देखिएको छ त ती मसिनहरू? सवाल सांसदको पनि थियो। रह्यो कुरा इन्जिनियरिङ अथवा
कामको मेथोडोलोजी।
याद गर्नुहोस्, NH10मा विभागका अधिकारी इन्जिनियरहरू भन्दा धेर ठेकेदार अनि कर्मचारी र ठेकेदारका इन्जिनियरहरू मात्र उपस्थित देखिन्छ।
तत्काल जोगाजोग गर्न परे साइट अफिस धरी छैन। काम गर्नु परिने थियो टिस्टाले कमुलो बनाएको ठाउँहरूमा फेददेखि, तर गरियो शिर शिरमा। एकातिर बाँधको कारण कमुलो भएको हाइवेको मुनिलो भाग, त्यहीमाथि क्रेटवलको भार अनि त्यसमाथि वाहनहरूको चाप, फलस्वरूप अहिले स्थिति सबैको आँखा अघि छ। एकै शब्दमा भनौँ भने जहाँ राज्यको इन्जिनियरहरू फेल भयो त्यहाँ NH10मा केन्द्रको इन्जिनियरहरू पनि बच्चै बनेको उदाहरण देखियो। अनि भन्न थाले,
पाइलिङ और ग्राउटिंग का तो जो काम देखा, ये क्या क्या कमजोरी क्या हुआ सर इसमें?
हाँ जी, हाँ जी। प्रॉब्लम कमजोरी नहीं है, प्रॉब्लम ये है कि ये टोटल जितना भी आपका रिवर का फ्लो है ना, जब भी ये प्रेशर बढ़ेगा तो पानी जो है वाटर आपका नीचे से सीपेज करेगा। अब नीचे से जब पानी सीपेज करेगा वो धीरे धीरे से पोर प्रेशर बन के ऊपर उठेगा, ऊपर से आपका जो भी बेड है उसको नीचे प्रॉब्लम नीचे खींचना सिंक करेगा। अब देखिए एंकर जो है आपके वो रॉक में बाहर की साइड होते हैं, अगर पानी अंदर उसको पेनिट्रेट करके अगर उसके पीछे से उसको खींच रहा है तो आपका एंकर भी चला जाएगा। तो हम लोगों का अब कोशिश यही है कि हम लोग और टुवर्ड्स रोड साइड में आके एंकर करें, ठीक है, और पीछे PCC वगैरह CC वगैरह कुछ करके पीछे ही कट ऑफ कर दें कि पानी का एंट्री ही सीपेज बंद कर दें।
सर
बाकी अपकमिंग बहुत प्रोजेक्ट्स हैं हम लोगों के ना, NHIDCL के लाइंड अप हैं फिलहाल। बाकी अभी फ़िलहाल सस्टेन करने के लिए पहला टारगेट ये है कि मानसून में किसी तरीके से सस्टेन कर दें।
टारगेट ये है, जब भी आपका ये NH10 जब PWDR ने जब लिया था उस टाइम भी आपका रिवर बेड जो साइट है वहाँ से काम नहीं हुआ था, इसी के वजह से जब रिवर बढ़ता है उसका साइड से नीचे से टान लेता है।
हाँ जी, हाँ जी,
यहाँ भी NHIDCL का काम भी सर कुछ ऐसा ही दिखाई दे रहा है सर अभी।
हाँ जी। नहीं, हाँ देखिए ऐसे, लेकिन हम लोग वो मेथोडोलॉजी फॉलो नहीं करेंगे, हम लोग थोड़ा चेंज करके मेथोडोलॉजी फॉलो करेंगे। हम लोग करेंगे एग्जीक्यूट, आपको दिखेगा ऑन साइट, है ना।
यता दोष आइपर्यो काम गर्ने ठेकेदारीहरूमाथि। यदि NHIDCL संवेदनशील ठाउँहरूमा रिभर बेडमै काम गरिनु हो भने सायद जनताले यो दुःख झेल्नुपर्ने थिएन भन्ने विभिन्न व्यक्ति विशेषज्ञहरूको भनाइ पनि छ। भन्नु पनि किन नभनोस् त, अवस्था हेरेर ल्याइएको व्यवस्था नै फ्यातुलो भएपछि। यस्तैमा अघिबाटै NH10लाई लिएर गम्भीर रहने कालेबुङका एक वरिष्ठ पत्रकार सन्दीप जैन यस्तो लेख्छन्, अझै एक महिना मनसुन बाँकी छ, मर्मत कहाँ भयो? यदि मर्मत प्रभावकारी भएको भए के आज NH10 यस्तै हालतमा हुने थियो? हाम्रो सांसद, सिक्किम सरकारका अधिकारी र अरू ठुलो स्वरमा बोल्नेहरू अहिले किन मौन छन्? के NHIDCL केन्द्र सरकार अन्तर्गत भएकाले आलोचनाको सीमा बाहिर पर्छ? कालेबुङ जिल्ला प्रशासनले NH10 छिट्टै खुलाउन व्यक्तिगत चासो लिन्थ्यो। अहिले NHIDCL को हातमा पुगेपछि उनीहरूको काम केवल सिलिगुडीको कार्यालयले जारी गरेका चम्किला रोड क्लोजर सूचनाहरू पुनः साझा गर्दा मात्र सीमित भएको छ। सिक्किम र कालिम्पोङ आज सत्ताधारीहरूको नजरमा सौतेनी सन्तान झैँ भएका छन्। NH10 प्राय बन्द हुन्छ। पन्बू सडक NH10 बन्द हुँदा आफै बन्द हुन्छ। NH 717 का धेरै खण्डहरूमा यात्रा जोखिमपूर्ण छ र लाभा मार्ग साँझपख घना कुहिरोका कारण चल्नै नसकिने हुन्छ। अब प्रश्न यो हो, हामी कालिम्पोङ र सिक्किमका बासिन्दाले के गर्ने? तिब्बत व्यापारका दिन झैँ फेरि खच्चड प्रयोग गर्न थालौँ? साधारण जनता दुःख भोगिरहेका छन्, तर कालिम्पोङका बासिन्दा त लाभ बिना पीडित बनेका छन्। न त बाँध र जलविद्युत परियोजनाबाट लाभ मिल्छ, न रेल परियोजनाले हाम्रो जीवनमा सुधार ल्याउने सङ्केत देखिन्छ। यी भनिएका विकासका परियोजनाहरू बाँध वा रेल केहीका लागि मात्र लाभकारी हुन सक्छन्, तर हामी सामान्य जनताका लागि के कसैलाई वास्ता छ? अब आउँ निष्कर्षमा। कुरा यतिमा मात्र टुङ्गिँदैन। अर्कोतिरबाट हेर्दा राजमार्गको विशेष गरी जहाँ जहाँ बाटो भत्कियो त्यस ठाउँमा PWDR विभागको कामको गुणस्तर र भत्किएपछिको DLP अर्थात् डिफल्ट लाइबिलिटी पिरियड कति थियो होला? किनभने कति ठाउँमा काम सकिएको केही महिना दिनभित्रै बर्खा लाग्न साथै भत्कन सुरु भएको हो। एउटा उदाहरण 38 किलोमिटर, किर्ने नजिक, मल्ली नजिक 33 किलोमिटर, लिखेबिर लगायत अन्य ठाउँहरू।
हजुर, त्यो ठाउँ चाहिँ यो हो। अब तपाईँहरूलाई यो छेउ कुनादेखि म देखाउँछु जहाँ चाहिँ टिस्टा नदी छ। टिस्टा नदी यसरी मुनि बगिरहेको छ अनि ठिक यो भाग जम्मै यो भाग अब तानिँदैछ, यसरी चर्काइएको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ यो जम्मै भाग यहाँ चर्किएर यति फाँका भइसकेको छ, यति फाँका भइसकेको छ। अब यहाँदेखि चर्किँदै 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 यो जम्मै यो भाग, यो जम्मै भाग चर्किँदै चर्किँदै यहाँ पर जहाँ बाइक आयो त्यहाँ परसम्म यो हेर्नुहोस्। यहाँदेखि भित्तापट्टि म तपाईँलाई लान्छु, यो भित्तापट्टि हेर्नुहोस्, भित्तापट्टिको भाग यसरी चर्किँदैछ। यहाँदेखि भित्तापट्टिको भाग चर्किँदै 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 जम्मै यो पाटा, यो जम्मै पाटा चर्किएर अब यो जम्मै बाटो नै यो टिस्टा नदीले सोरेर लिएर जाने प्रबल सम्भावना यहाँ देखिएको छ। यी यसरी भित्ता छोडेको छ, यो जम्मै भाग नै सोरेर लिएर जाने सम्भावना, प्रबल सम्भावना देखा परेको छ, जहाँ चाहिँ एनएचआइडिसिएलले अब तत्काल काम गर्नुपर्ने देखिन्छ। यो सोलिड भाग यहाँहरूलाई जानकारी गराउँ, यो ठाउँमा पिडब्लुडिआरले काम गरेर छोडेको भाग हो, जहाँ चाहिँ एनएचआइडिसिएलले यसको पेलाइ गरिने काम एनएचआइडिसिएलले गर्यो।
यो स्थितिमा ती पिडब्लुडी अनि ती काम गर्ने ठेकेदारहरूलाई कटघरामा उभ्याउने जिम्मेवारी कसको हो त? आउनुहोस् अर्कोतिर अलिकति गम्भीर भएर सोच्ने कुरा यहाँ पनि आउँछ। त्यो के हो भने अन्तर्राज्य नदी राष्ट्रियकरण विधेयक 2019, जसले भारतका अन्तर्राज्य नदीहरूलाई राष्ट्रिय सम्पत्ति मान्दै कुनै राज्यलाई एकाधिकार नदी केन्द्र सरकारलाई नदी परियोजना र पानी वितरणमा अधिकार दिन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा वाटर डिस्ट्रिब्युसन कमिटी गठन गरिनेछ, जसले जनसङ्ख्या, क्षेत्रफल, खेतीयोग्य जमिन, खानेपानी आवश्यकता, नदीको लम्बाइ र विद्युत आवश्यकताका आधारमा पानी बाँडफाँड सिफारिस गर्नेछ। केन्द्रले आयोजना, निर्माण र विद्युत वितरण गर्नेछ भने राज्यहरूले प्राप्त भाग अनुसार भुक्तानी गर्ने प्रावधान छ। यसले राज्य बीचको विवाद घटाई खानेपानी, सिँचाइ र बिजुलीको समान पहुँच सुनिश्चित गर्ने लक्ष्य राख्छ। अब यदि यो ऐन बनिएको छ भने मुख्य कुरा नदीमा राज्यको अधिकार हुँदैन। अब यो नजरले यता टिस्टा नदीलाई हेरौँ भने यहाँ जे जति क्षयक्षति भइरहेको छ, बाढीदेखि बाढ पीडितहरूसम्मले भोगेका यी पीडालाई अब सिधै केन्द्रले विचार पुर्याउनु पर्ने होइन र? तर खै त ती टिस्टा बाढ पीडितहरूले आज न्याय पाएको, खै त आजसम्म न्याय पाएको, न त राज्यबाट न त केन्द्रबाट। अहिलेको अवस्थालाई हेरेर वर्तमानमा यो बर्खाभरि NH10 को यातायातमा जनताले दुःख पाइबस्छ, त्यसमा दुई मत छैन। अब रह्यो कुरा भविष्यको। हाल यस क्षेत्रमा भारत सरकारको जलशक्ति मन्त्रालय, रेलवे र सडक परिवहन अनि राजमार्ग मन्त्रालय अन्तर्गत तीनवटा एजेन्सीहरूको काम चलिरहेको छ, एनएचपीसी, इरकोन, एनएचआइडिसिएल। यी तीनवटा एजेन्सीमा समन्वय भएर काम भइरहे या गरे हाइवेको भविष्य सुनौलो देखिन्छ, नत्र एक अर्कालाई नै दोषारोपण गरिरहे दुःख जति त जनताकै भाग्यमा। अब के गर्ने त? अब के गर्ने त भन्दा हाइवेलाई लिएर एनएचआइडिसिएलको विभिन्न परियोजनाहरू रहेको जानकारी पनि प्राप्त भएको छ, जसमा स्थायी समाधानका लागि सडकलाई सुरक्षित ठाउँमा सार्ने, टिस्टा नदी माथि उठाएर बाटो बनाउने, लामो पुल जस्तो संरचना बनाउने वा पहाड भित्रै बाटो खनेर सुरुङ बनाउने जस्ता विकल्पमाथि अध्ययन गर्न आदेश दिएको साथै परियोजना व्यवस्थापन कन्सल्टेन्ट PMC छिट्टै नियुक्ति गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको कुरा पनि सांसद विष्टले अघिबाटै जनाएका छन्। 2 नम्बर सबैभन्दा मुख्य कुरा, टिस्टा नदीभित्र थुप्रो परेको सिल्ड अर्थात् डिसिल्टेसन गरिनुपर्ने काम, टिस्टा नदीभित्र थुप्रो परेको बलुवा हिलो माटोहरू उठाउने काम, बाँधको कारण माथिल्लो भागमा थुप्रिएको बलुवा हटाएर नदीलाई सुरुकै गहिराइमा ल्याउन सकिए बाटो मात्र होइन गाउँ क्षेत्र पनि सुरक्षित रहने देखिन्छ। 3 नम्बर, रिम ट्रिटमेन्ट र क्याचमेन्ट ट्रिटमेन्ट। पहिले जो सठिक ढङ्गमा भएको थिएन, अब यसलाई सठिक ढङ्गमा गरिए जनताले यस्तो दुःखबाट आवश्यक राहत पाउने देखिन्छ। तर सवाल आयो, यो कामहरूको निम्ति बनाउनु पर्छ एउटा ठुलै प्रोजेक्ट जो भारत सरकारकै हातमा छ। यदि आजको दुर्दशा हेरेर पनि गम्भीर नभए आज बाटो भत्काउँदै गरेको टिस्टाले भोलि रेल कुदिरहेको सुरुङ पनि भत्काउँदैन भनेर भन्न नसकिएला। नमस्ते।